नमस्ते, म ऋतिक शर्मा। आज म हजुरहरूको सामु एउटा कविता वाचन गर्न जाँदैछु। मैले वाचन गर्ने कविताको शीर्षक छ एक मुट्ठी श्रद्धांजलि। कवि हुनुहुन्छ अजय ढकाल। कविता यस प्रकार छ। हिजो भर्खरै एउटा वियोगले सताइरहेको बेला आज फेरि हामीलाई अर्को दुर्घटनाले सताएको छ। हिजो देशको रक्षा गर्न गएका निरजले हामीलाई छोडेर गए। आज ज्ञान प्राप्त गर्न भनी स्कुल गएका सुरज हामीबाट टाढा भए। हिजो भर्खरै एउटी आमाको आँसु नसुक्दै आज फेरि अर्की आमाको परेली भिजेको छ। उनको मनलाई पीडाले पिरोलेको छ। यो कस्तो अचम्मको खेल भयो हामीसँग। यसलाई खेल भनौँ कि दैवको लेखान्त। बिहान खाना खाएर स्कुल गएका सुरज स्कुल सकिएर घर फर्किँदा, आफ्नै घर अघि आइपुग्दा एउटा तीव्र गतिमा आएको विमानले उनलाई हामीबाट टाढा लिएर गयो। साह्रै हँसिलो मुहार, धेरै मिठो हँसाइ थियो सुरजको। सुरज, तिमी जहाँ भए नि तिमीलाई हामी बिर्सने छैनौँ। तिमी जहाँ भए नि तिम्रो आत्माले शान्ति पाओस्। तिमी जहाँ भए नि तिम्रो आत्माले शान्ति पाओस्।